कुन कम्पनी किन्ने सधैँ कन्फ्युजन हुन्छ। बरु यसो गरौँ न, एक्सपर्टहरूको दिमाग, तपाईँको लगानी र नाफा पनि तपाईँलाई हुने भयो भने कस्तो हुन्थ्यो होला? योभन्दा बेस्ट स्ट्राटेजी के हुन्थ्यो होला, सोच्नुहोस् त। हो, आज त्यसैको बारेमा हामी छलफल गर्दैछौँ। अर्थात् म्युचुअल फन्डहरूले किनेका कम्पनीहरूमा हामीले पनि इन्भेस्ट गर्न सक्छौँ। त्यो कसरी गर्न सकिन्छ त्यसको बारेमा डिटेलमा हामी जान्छौँ। फर्स्ट अफ अल तपाईँ नेप्से अल्फामा जानुहोस्। नेप्से अल्फामा गइसके पछाडि स्क्रोल डाउन गर्दै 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 तल जानुहोस्। तल तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर म्युचुअल फन्ड पर्फर्मेन्स भनेको छ, त्यसमा जानुहोस्। र त्यसमा गइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ म्युचुअल फन्डको पर्फर्मेन्समा तपाईँले त्यसको पोर्टफोलियो पनि हेर्न सक्नुहुन्छ, कुन कुन कम्पनीमा कति कति किता राखेको छ त्यसको पोर्टफोलियो। जस्तै यहाँनिर कमर्सियल ब्याङ्कमा कुन कमर्सियल ब्याङ्क धेरै किता म्युचुअल फन्डको होल्डिङ छ। त्यस्तै फेरि तपाईँले यता गएर चुज गरेर जस्तै हाइड्रो पावर तपाईँलाई हेर्न मन लाग्यो, हाइड्रो पावर कुन चाहिँ म्युचुअल फन्डले बढी किता होल्डिङ गरेको छ भनेर तपाईँले हाइड्रो पावरको पनि हेर्न सक्नुभयो। र त्यस पछाडि तपाईँले फेरि अझ फर्दर डिटेलमा जान चाहनुभयो भने तपाईँले यतापट्टिको यो अप्सनमा तपाईँको त्यो त्यहाँनिर चाहिँ एसेट एलोकेसन भन्ने अप्सनमा तपाईँ गइसके पछाडि त्यहाँनिर कुन चाहिँ म्युचुअल फन्डको नाम चुज गर्नुहोस्। नाम चुज गरे पछाडि यतापट्टि तपाईँले यो भ्यू मोरमा गइसके पछाडि त्यहाँनिर कुन कुन कम्पनी कति किता म्युचुअल फन्डले किनिराखेको छ भनेर डिटेलमा तपाईँले हेर्न सक्नुहुन्छ। र यो म्युचुअल फन्डहरूले एकदमै रिसर्च गरेर सिए चार्टर्ड एकाउन्टेन्टहरूले, एक्सपर्टहरूले एनालाइसिस गरेर यी कम्पनीहरू किनेका हुन्छन् भने तपाईँले पनि लङ टर्म इन्भेस्टको लागि यस्ता कम्पनीहरू आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। र यस्तै जानकारी र ट्रिक्स अनि टिप्सको लागि हामीलाई फलो गर्दै गर्नुहोला। र तपाईँको नजरमा कुन कम्पनी छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।